दर्शकवृन्दहरूलाई नमस्कार। पुरानो नेपालको वस्तुस्थितिलाई देखाउन खोजिएको छ। 70-80 वर्ष पहिलेको नेपालको स्थितिलाई यहाँ देखाउन खोजिएको छ। त्यतिखेरको नेपालमा के हुन्थ्यो? बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय, बहु हावापानीले भरिएको एउटा स्वरूप रहेको छ। त्यसैमा भनिन्छ नेपालीपन, नेपाली भूमि, नेपाली मन हुनु त्यतिकै सौन्दर्य लाग्छ। त्यसैमा नेपालमा परापूर्वकालमा विभिन्न किसिमका भेडा बाख्राहरू पालन गरिन्थ्यो र मानिसहरूले कुटो कोदालो, खेतीपाती, रहनसहन, वेशभूषा, सामाजिक परोपकारमा मानिसहरू त्यत्तिकै चासोको विषय लिएर अगाडि बढ्ने गर्थे। आफ्नो सांस्कृतिक भाषा, सभ्यता, रीतिरिवाजलाई उनीहरू अँगाल्दै आइरहेका थिए। त्यसैमा एउटा नेपालीपनको झझल्कोले नेपाली कल्चर, खानपिन, वेशभूषा एकदम रमणीय थियो। त्यतिखेरको वातावरणलाई हेर्दाखेरि त्यतिखेरको समय एकदम स्वर्ग जस्तै थियो। त्यतिखेरको लवाई खवाई, भाषा, धर्म, संस्कृति, खानपिन, वेशभूषा। त्यसैले नेपाली सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका। त्यतिखेरको त्यो गाउँ, त्यो बस्ती, त्यो रुख बिरुवा, त्यतिखेरको घरहरू, त्यतिखेर झल्काउने जो बोली वचन, सभ्यता, रीतिरिवाज, विदेशीहरू साँच्चीकै नेपालप्रतिको माया, त्यतिखेर खरले छाएको घरको छानो यति रमणीय हुन्थ्यो कि नेपालीपनको झझल्को झल्किरहन्थ्यो। खरले छाएको छानो, विभिन्न मानिसहरूले गर्ने विभिन्न किसिमका कार्य, चित्रात्मक कार्य, त्यो एकदम मूलबाट निस्किने पानी, विभिन्न किसिमका सांस्कृतिक सभ्यताले कुदिएका चित्रहरू, विभिन्न किसिमका भरियाहरूले बोकेर हिँड्ने चलन, उकालो ओह्रालो चौतारी, काममा एकदम अथक हुन्थे मानिसहरू, कहिल्यै थाक्दैनथे, फुर्तिलो हुन्थे, जोसिलो हुन्थ्यो। त्यतिखेर रोग भन्ने के हो त्यतिखेर थाहा हुँदैन थियो। मानिसहरूले काम गरेर त्यो रोगलाई निर्मूल पारिरहन्थे। त्यतिखेरको सभ्यता संस्कृति झल्कने एकदम रमणीय छ नेपाल। नेपाल एउटा स्वर्गको टुक्रा जस्तै थियो। संस्कृति एउटा यस्तो जगेर्ना हो जो अहिले लोपोन्मुख अवस्थामा रहेको छ। एउटा संस्कृति सभ्यतालाई अहिले बिर्सँदै गएको छ पछिल्लो चरणमा। त्यतिखेरको नेपाल साँच्चीकै भन्नु पर्यो भन्दा एउटा रीतिरिवाज परम्परालाई झल्किने खालको थियो। विदेशीहरू पनि भन्थे नेपालमा एउटा छुट्टै खालको मौलिक सभ्यता रहेको छ, जहाँ मान्छे बाजा गाजा बजाउने, नाच्ने, अरूलाई रमाइलो गराउने, आफू नि रमाउने एउटा त्यस्तोपना थियो। त्यो सभ्यतालाई निहालेर हेर्दाखेरि मानिसहरूले आफ्नो जातीय धार्मिक अनुसार मानिसहरूले मनाउने गर्दथे। विभिन्न किसिमका विवाह, व्रतबन्धन, विभिन्न किसिमका सामूहिक कार्यमा मानिसहरू एकजुट हुने गर्दथे। आजभोलिको सभ्यतालाई हेर्दाखेरि मानिसहरू एउटा मोबाइलको स्थितिमा मोबाइलमै भर पर्ने, सामूहिक कार्यमा नलाग्ने गर्दछन्। त्यतिखेर कुनै ठाउँमा यस्तो अप्ठ्यारो दुःख पर्दा सहयोगको भावना जुट्ने कार्य हुन्थ्यो। त्यति मात्रै नभएर कृषि कार्यमा पनि त्यतिखेरका मानिसहरू अत्यन्तै संलग्न रहन्थे। कृषि मुख्य पेसाको रूपमा हेर्थे। भनिन्छ होला नेपाल एउटा स्वर्गको टुक्रा हो, यहाँ जाउँ।